हाम्रो सान, हाम्रो पहिचान, हाम्रो गौरव, हाम्रो सौरभ नेपाली टोपी, टोपी दिवस। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली भिर जस्तो, कहिले पनि झुक्न नजान्ने, कहिले पनि रुक्न नमान्ने मेरो टोपी नेपाली वीर जस्तो। टोपी दिवस। अंग्रेजी नयाँ वर्षको पहिलो दिन युवा युवतीहरूले स्वतःस्फूर्त रूपमा नेपाली टोपी दिवस मनाउने गरेका छन्। उनीहरूले शिरमा ढाका टोपी अथवा हातमा नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली समेत निकाल्ने गरेका छन्। यो टोपी दिवसको बारेमा विभिन्न मानिसहरूको विभिन्न धारणाहरू रहेका छन्। आजको मेरो प्रस्तुति यिनै विभिन्न धारणाहरूको बारेमा।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सन् 2014 जनवरी 1 देखि संसारभर मनाइँदै आएको अन्तर्राष्ट्रिय नेपाली टोपी दिवसको समर्थन र विरोध गर्ने पनि उत्तिकै छन्। मलाई चाहिँ कार्टुनिस्ट रवि मिश्रको भनाइ सही लाग्यो। उनले लेखेका छन्, टोपी दिवस रमाइलो छ, समर्थन छ र मनाइयो पनि, तर कसैले विरोध गर्दा जाई लागिएन, किनकि मलाई टेस परेका कुरा सबैलाई टेस पर्नै पर्छ भन्ने छैन। टोपी दिवस मन नपराउनेमा पूर्व प्रधानमन्त्री र नयाँ शक्तिका नेता बाबुराम भट्टराई अग्र पंक्तिमा देखिए। उनले प्रश्न गरे, टोपी दिवस रे अब बक्खु दिवस, धोती दिवस, संविधान र राष्ट्रगानमा समेत बहुजाति र बहुसंस्कृति स्वीकार गरिसकेको देशमा एकल संस्कृतिका कुरा कति जायज? यसको जवाफमा एक ट्विटर प्रयोगकर्ताले लेखेका छन्, एकल संस्कृतिका कुरा जायज होइनन् बाबुरामजी, धोती बक्खु आदि जातीय हुन्, तर टोपी राष्ट्रिय पहिचान हो। त्यस्तै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवकी छोरी अनिता यादवले पनि टोपी र धोतीको जुहारी नचलाउन अपिल गरेकी छिन्। उनले भनेकी छिन्, एक दिन टोपी लगाएर राष्ट्रवादी हुने भए 365 दिन नै लगाउनु पर्यो। एक दिनको राष्ट्रवादले देशलाई केही लाग्दैन। त्यस्तै एक ट्विटर मित्रले अंग्रेजी नयाँ वर्षभन्दा टोपी दिवस नै प्यारो मलाई भनेर समर्थन जनाउनु भयो भने अर्का मित्रले व्यङ्ग्य गर्नुभयो, कहिल्यै ढिँडो नखाएकाहरू रहरले ढिँडो खान्छन् र प्रचार गर्छन्, तर सधैँ ढिँडो बाहेक अरू खान नपाउनेले प्रचार गर्न आवश्यक ठान्दैनन्। सन्दर्भ टोपी दिवस भनेर। अनि अर्को कुरा, टोपी पुरुषले लगाउने पहिरन हो। हुन त केही महिलाहरूले पनि टोपी लगाएर समर्थन त जनाएका छन्, तर महिलाले ढाका वा भात गाउँले टोपी लगाएको त्यति नसुहाउने नै हो। नेपाली हुनुमा गर्व गरौँ, नेपालीपनलाई संरक्षण, प्रवर्धन र विस्तार गरौँ भन्ने टोपी दिवसको नाराले महिला पुरुष समानताको नारालाई चाहिँ बिर्सेकै हो ल। के तपाईँले पनि टोपी दिवस मनाउनु भयो त? अनि तपाईँ टोपी दिवस पक्षधर कि विपक्ष? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो।